के खाइस् भन्नु? के के ती दुईजना दिदीहरू आइथिन् होइन, उता गयो के गरेर आएको यो त्यो भन्थिन् यार। केटा म चाहिँ भात खान लागेको है, भात खान लागेको तिनको दोस्तको घरमा आइभनिदियो त दोस्त। ल यत्रो बसिरहेको छ न मान्छे चाहिँ, यत्रो बस्ने हो नि यहाँको। हेलो के छ साथीहरू, welcome back to my new blog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै आजको ब्लग स्टार्ट गरौँ। आजको दिनबाट आज चाहिँ म यता पाताराशीतिर आएको छु है। पाताराशीतिर हल्का घुमघाम माइन्ड फ्रेस गरिदिउँ भनेर आएको। चट्ट लाएर एउटा सानी नानी आउँदैछन् उतातिर, म चाहिँ यता हिँड्दैछु है बाटोमा। मलाई चाहिँ एउटा साथीले बोलाएको थियो अनि म त्यहाँनिर भेट्न जानुपर्ने भयो होइन। अनि त्यसपछि त्यस्तो त हो त, यहीँ उच्च चौतारा नजिक हो साथी, त्यही साथीलाई भेट्न जानुपर्ने हो। खाना नखाएर आएको, बिहान आएको 7 बजीतिर। अनि त्यस गाडी पनि भेटिने रहन्छ कि अहिले माथितिरबाट आउने रहेछ, तलतिर जाने माथि जाने हुने रहेछ। अनि त्यही कारणले चाहिँ ल साथी खाना पनि उतै खानुपर्छ आइज भनेको छ। हिँड्दैछु बाटोमा, यसरी गर्मी भइरहेछ, गाह्रो भइरहेछ होइन। त्यस्तै छ त। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु है। फाइनली गाइज म त यो कुन ठाउँ होइन, यस्तो ठाउँमा पुगिसकेँ। बाटो पनि खतरनाक रहेछ क्या, यत्रो यत्रो भिड, साँघुरो बाटो, तल खोला बग्दिरहेको होइन। हिँड्दा हिँड्दा गर्मी पनि भइहाल्यो, गाडी पनि भेटिएन कि, बिहानतिर भेटिने रहेछ होइन माथितिर जानलाई। अहिले तलतिर आउँदाखेरि चाहिँ भेटिने रहेछ, माथितिर जाँदाखेरि भेटिने रहेनछ क्या। माथि केही गाउँहरू रहेछ, अहिले घाम लागेको चाहिँ खासै देखिएन, म पछि तलतिर आउँदाखेरि देखाउँछु हजुरहरूलाई। अनि त उच्च चौतारा के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदैछु है। बाटो पनि ए खतरनाक खतरनाक भिडहरूको बाटो रहेछ। अब एकछिनमा म पुग्छु होला त्यहाँ। पानी पनि क्या बवाल हरियो आइसकेको छ नि त आजकल। अस्तितिर पुरा धमिलो धमिलो थियो होइन, अझ एकदम राम्रो पानी छ तल, देख्न सक्नुहुन्छ पानी। भिड कस्तो छ है, भिड त बवाल छ। उतातिर दुईजना केटीहरू आइरहेछन्, दिदीहरू। टाढाको मान्छेहरू यस्तै हिँड्ने यस्तै होइन। अब के गर्नु, म त्यहाँ पुगेछु, हजुरलाई देखाउँदैछु त्यहाँ कस्तो छ है। ती दुईजना दिदीहरू आइथिन् होइन, उता गयो के गरेर आएको यो त्यो भन्थिन् यार।
यो बाटो देख्न सक्नुहुन्छ नि त, त्यो बाटो। यो बाटो चाहिँ मुगु राराताल जाने बाटो है। यो चाहिँ खाली हुँदै मुगु राराताल हुँदै जाने बाटो होइन। अनि यताको यो बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो बाटो चाहिँ पाताराशीको गाउँतिर जाने बाटोहरू हो है। अनि त्यो बाटो भयो भने चाहिँ तपाईँ राराताल पुग्न सक्नुहुन्छ है, खाली हुँदै राराताल। चट्ट म अब एकछिनमा जानुपर्ने हुन्छ तलतिर। जाओस् गाउँतिर भए पनि सबै गाउँतिरको नेताहरू राम्रो छ क्या, के अरे बजारतिर भन्दा नि यहाँ टक्क गाउँतिर पनि बत्ती सत्तीको व्यवस्था पुरै दामी छ होइन। बजारतिर राम्रोसँग बत्तीहरू आउँदैन, यहाँतिर आउनु होला क्या। अनि त्यसो छ यहाँतिर रोड सोड पनि बवालै पुगेको छ, बजारतिर भन्दा पनि डेभलप गाउँतिरै भएको छ क्या हाम्रोतिर। अनि अझै उता तलतिर चाहिँ के कस्तो हुन्छ है, म हजुरलाई देखाउने छु। नाम के हो तिम्रो? सम्राट। सम्राट के? सम्राट विष्ट। भिडियो गरेर लैजानु पऱ्यो केटाहरूलाई देखाउनु पर्ने हुन्छ। म चाहिँ केटा हो, यहाँ आएको छु होइन, एउटा साथीको घरमा आएको छु खाना खानको लागि। खाना पनि सकिएछ, साथी बनाउँदैछन् है। यता भर्खर भात बसालेका छन्, चट्ट लाएर उर्सु चौतामा है, उर्सु चौतारा म त्यहीँ आएको छु। के खाइस् भन्नु? के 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 हो यो नाम? यो नाम के हो? के घोगा? मिठो छ, मिठो हुन्छ घोगा। ल केटा, म चाहिँ भात खान लागेको है, भात खान लागेको। यिनको दोस्तको घरमा आइभनिदियो त दोस्त। ल यिन दोस्तको घरमा भात खाँदैछु है म चाहिँ। मान्छे यत्रो बसिरहेको छन् होइन, मान्छे चाहिँ यत्रो बस्ने। सो गाइज, म चाहिँ होइन उठ्नुदेखि घर फर्किन लागेको होइन, यो बाटोमा हिँड्दैछु। आज मेरो गाडी चढ्ने भाग्य छैन क्या है। बिहान तलतिर आउने मात्रै गाडी भेटियो, अहिले चाहिँ माथितिर जाने मात्रै भेटिरहेको छ। ठ्याक्कै उल्टो भइरहेछ क्या। खै कस्तो भइदिरह भने आज चाहिँ ठिकै छ, बिस्तारै बिस्तारै भए पनि घर म पुग्छु है। यस साथी पनि भेटियो है, खाना साना नि खुवायो केटोले। फाइनली गाइज, म चाहिँ राजीकोट पुगिसकेँ है। हिँड्दा हिँड्दै गाडी पनि भेटिएन, केही पनि भएन। 5:30 भइसक्यो है। अब राजीकोट पुगिसकेँ। राजीकोट त हजुरहरूलाई देखाउनु पऱ्यो के छ कस्तो छ। यो चाहिँ हाम्रो राजीकोट। यहाँ के पोस्टरमा लेखेको छ। अनि झट्ट आएर अलि छतमा एउटा ओखर गर्दै हुनुहुन्छ है एउटा आन्टी। अनि बवाल छ यतातिर। अस्ति हामी फोटो खिच्न आएको थियौँ र पारीको त्यो दुई तिनवटा घर देखिएको छ, त्यो चाहिँ डाँडा के अरे डुँडा खोछ है, डुँडा खोछ। यहाँ टक्क यस्तो बाटोमा पुगिसकेँ म, यस्तो बाटोमा है। बवाल लागिदिएर आयो भने क्या। त्यो बजी त आउनै सकिरहेको छैन, पिटो ल्याएको होइन त। मैले यत्तिकै आइरहेको रित्तै आएको मान्छेलाई त पुरा कसरी झगल्ला भनेर पनि गऱ्यो। अहिले त लागेन त्यति, अझै त्यो डाँडामै लाग्यो। फाइनली म चाहिँ ठिन्के पुगिसकेँ। यति मात्रै बाँकी छ, म पुग्नै लागेँ। म तपाईँहरूलाई आज एकदम नजिकैबाट प्लेन देखाउने छु, कति टाढाबाट एयरपोर्ट देखाउनु है प्लेन, म एकदम नजिकैबाट देखाउने छु है आज चाहिँ।
सामान भयो त्यहाँ?
नानी भोलि लिन आउँछु भने। आज गाडी।
हेर्नु न हेर्दै हेर। होइन कि म गएर अब एक स्टिक मार बनाउँछु, तयार बनाउँछु, खल खल बाल्टी हालेर टोइलेटमा हो कि नि।
হয়।
फोटा गरेर कपडा लगाएर घबरक्क एकछिन घोप्टे ओढेर
है काका भाइले हेरौँ है कस्तो अवस्था छ।
र ठाउँमा ओर्दै जान पर्छ।
फाइनली गाइज म चाहिँ पातारासी, जुम्लाको पातारासी उथुर चौतारादेखि आएर पनि होइन, घरमा हल्का केही काम गरेर पनि, अनि भोलि त्यो खड्के अङ्कलको बुवाको श्राद्ध रहेछ, अनि त्यही कारणले कपाल काटिनु पर्ने भयो होइन। अनि कपाल सपाल काटेर पनि खानासाना खाएर अब सुत्नु लागेको होइन। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, प्रतिक्रिया दिनु होला। यति भन्दै आजलाई छुट्टी बस्दा, बाई बाई।